नमस्कार दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ बेस्ट अफ नेपाल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा शुभचिन्तकहरू, देश तथा विदेशबाट हामीलाई माया गरिरहनुहुने र हामीलाई धेरै माया गर्नुभएको छ र अझै पनि माया गरिदिनु होला, किनकि तपाईँको माया साथ सपोर्टले गर्दाखेरि नै हामी नयाँ एउटा उमङ्ग बोकेर अगाडि बढ्ने जोस जाँगर आउने पनि छ। र बेस्ट अफ नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र सब्सक्राइबसँगै एउटा छेउमा बेल आइकन बटन हुन्छ, टिङ पारिदिनु होला। अनि हामी विदेशबाट मलेसियाका घटनाहरू र मलेसियाका जानकारीहरू हामीले त्यसमार्फत अपलोड गरिरहेका हुन्छौँ र मलेसियाका विभिन्न घटनाहरू अथवा राम्रा नराम्रा कुराहरू त्यहाँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ। र त्योभन्दा पहिला आज गीत सङ्गीतलाई माया गर्ने हामी नेपाली हैन, त्यसै क्रममा आज मलेसियामा धेरै गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा आज सदा जस्तै आज फेरि एकजना अतिथिलाई बोलाएका छौँ, निम्ताएका छौँ। उहाँ एकदमै बहुत प्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ। उहाँले धेरै प्रवासमा रहेर आफ्नो कामसँगै एउटा गीत सङ्गीतलाई पनि निरन्तरता दिइराख्नु भएको छ। कसरी दिनुभयो अथवा कसरी सम्भव छ त विदेशबाट काम गर्नलाई, सबैको गुनासो यही नै हुने गर्दछ। र त्योभन्दा पहिला नै हेरिसक्नु भएको छ, एउटा हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। र म अब उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छु र let's go. धन्यवाद सर, तपाईँलाई स्वागत छ।
नमस्ते। सर्वप्रथम अनि यो बेस्ट अफ नेपाल युट्युब च्यानलका सब्सक्राइबरहरूलाई अनि सर्वप्रथम मेरो परिचय, मेरो नाम रेशमल तामाङ हो।
हजुर,
हाल मलेसियामा बसेको 2 साल भइसक्यो। मेरो घर नेपाल सिन्धुली।
सिन्धुली।
हजुर।
के छ गीत सङ्गीतलाई कसरी लिनुभएको छ? गीत सङ्गीत धेरै म्युजिक भिडियोहरूमा पनि तपाईँले अभिनय गरिसक्नु भएको छ। यो दर्शक श्रोताहरूलाई पनि थाहा हुनुपर्छ। हाम्रो बेस्ट अफ नेपालका दर्शकलाई थाहा नभए पनि उहाँका फ्यानहरूलाई अवश्य पनि थाहा होला। उहाँले धेरै म्युजिक भिडियोमा पनि अभिनय गरिसक्नु भएको छ र पछिल्लो समयमा हामीसँग आएर पनि उहाँले अभिनय गरिसक्नु भएको छ। के छ एउटा भनौँ न सबैको जिज्ञासो एउटा गुनासो त्यही नै हुने गर्दछ, जो कि विदेशमा रहेर पनि एउटा गीत सङ्गीतलाई कसरी अगाडि बढाउन्छ, कसरी टाइमलाई म्यानेजमेन्ट गरिन्छ भन्ने कुरा एउटा सबैको प्रश्न त्यही हुन्छ। के छ तपाईँलाई कस्तो लाग्छ, कसरी म्यानेज गर्नुभएको छ टाइम?
अब यहाँनिर विदेशमा रहेर अब यो साङ्गीतिक क्षेत्रमा निरन्तर अब टाइम दिनु भनेको होइन, धेरै गाह्रो छ, भए पनि म्यानेज गरिरहेको छु।
हजुर,
अब एउटा साङ्गीतिक प्रेमी हो म पनि होइन, सानैदेखि एउटा इच्छा थियो अब यस्तो अब गाउने अब नाच्ने यस्तोहरूमा इन्ट्रेस्टिङ भएको मान्छे होइन। अनि धेरै नै गाह्रो भइरहेको छ भनौँ न यहाँ आएर। अब परदेशको ठाउँ हो होइन, अब भनेको बेलामा छुट्टी मिल्दैन, कुनै बेला छुट्टी मिल्छ, अब कुन बेला छुट्टी मिल्दैन। अब त्यही पनि टाइम मिलाएर म्यानेज गरिरहेको छौँ, निरन्तरता दिइरहेछौँ।
ओके। र के छ एउटा घर फ्यामिलीबाट अब हुन्छ नि, कतिपयको विदेश कमाउन गएको छोरा होइन यसरी बिग्रिने पो कि मलेसिया जस्तो ठाउँमा होइन, कतिपय हाम्रो एउटा नेपाली समाजमा के छ भने मलेसिया गएका मान्छेहरू सबै नै उस्तै खाले हुन्छन्, सबै नै बिग्रिएरै बसेको हुन्छ भन्ने खालको एउटा त्यो उहाँहरूको सोचाइ हुन्छ। र के छ एउटा घर फ्यामिलीबाट छोरा त बिग्रिस्, एउटा परदेशमा कमाउनु गएको छोरा यस्तो गर्नुहुन्न, किन गरेको भन्ने एउटा त्यो फ्यामिलीबाट एउटा कस्तो प्रतिक्रिया पाउनुभएको छ?
अब पहिला त मैले अब नेपाल हुँदा पनि त यो नेपाल भएकोदेखि नै अब सुरुवात चाहिँ नेपालदेखि हो। अब यहाँ आएर अब धेरै नै अब सपोर्टरहरू साथीहरू पाएँ।
हजुर हजुर हजुर
अनि खास गरी हिदाम दाई अनि दावा तुङ दाई हुनुहुन्छ, उहाँहरूको सपोर्ट पाएँ।
हजुर हजुर
अनि भन्नुपर्दा घरबाट चाहिँ पहिला चाहिँ अब नेपालमा हुँदा किन खेल्नु पऱ्यो र यस्तोमा किन जानु पऱ्यो भन्थे होइन।
हजुर।
अब मेरै करले अब एकपल्ट एउटा भिडियो खेलेँ, अब उहाँहरूले हेर्नु भएपछि अब फेरि उहाँहरूले पनि खुसी हुनुभयो। अनि अहिले चाहिँ मलाई एकदमै बाबा मम्मीहरूले, भाइहरूले, बहिनीहरूले सबैले फुल सपोर्ट गर्नुहुन्छ। अब त्यस्तो नराम्रो सोच्नु।
के छ अब भनेपछि आजीवन अब सकेसम्म म्युजिक क्षेत्रमा नै गर्छु भन्ने सोचमा हुनुहुन्छ?
अब सोचाइ त त्यही हो, अहिलेसम्म त अब निरन्तर पनि दिइरहेको छौँ।
अब सकेसम्म यहाँनिर परदेशमा काम गरेर भए पनि त्यही हो।
र अर्को कुरा अब कस्तो लाग्छ तपाईँलाई एउटा परदेशमा मलेसियामा एउटा गीत सङ्गीतलाई गर्दाखेरि कतिको गाह्रो छ, कतिको सहज छ, अथवा नेपालीहरू एउटा गीत सङ्गीत गर्ने क्रममा बिग्रेका हुन् जस्तो लाग्छ, अथवा होइन एउटा आफ्नो नेपाली कल्चरलाई एउटा नेपाली भाषालाई जगेर्ना गरेको हो भन्ने लाग्छ, अथवा के लाग्छ? हाम्रो प्राय दर्शकहरूको के हुन्छ भने एउटा गीत सङ्गीतलाई गीत सङ्गीतको नाटकमा एउटा मान्छेहरूले एउटा अर्कै खाले काम गर्छ भन्ने खालको एउटा त्यो धेरैको गुनासो पनि र एउटा उहाँहरूको त्यस्तो नराम्रो कमेन्ट पनि हामीले पाएका हुन्छौँ। तपाईँलाई के लाग्छ एउटा के मलेसियामा गीत सङ्गीत गर्ने मान्छेले अब के त्यसरी बिग्रेकै हुन् त?
अब त्यो त खासै ठ्याक्कै भन्न चाहिँ सकिँदैन होइन।
हजुर
अब कुनै हुन पनि सक्छ, नहुन पनि सक्छ, तर अब प्राय सबै एउटै हुँदैन नि त।
हजुर।
अब मलाई चाहिँ त्यस्तो लाग्दैन खासै।
भनेपछि मलेसिया जस्तालाई त्यस्तै भने जस्तै जस्तो मान्छेलाई त्यस्तै छ भन्न चाहनुहुन्छ होइन?
यस।
र के छ अबका बाँकी दिनहरूमा के प्लानिङ गर्नुभएको छ? अब सकेसम्म जति अफर आउँछ, जति सक्दा भिडियोहरूमा चान्स आउँछ त्यतिभरिमा खेल्छु, म खेल्न चाहन्छु भन्नुहुन्छ कि, अथवा होइन अब धेरै परदेशमा बसेर पनि के नै हुन्छ र गीत सङ्गीतले के नै दिन्छ र भन्ने खालको एउटा के छ?
अब सोचाइ त त्यही हो होइन। अब यहाँ बसेर भए पनि गरिरहेछौँ अहिलेसम्म त भनौँ न। सोच्नै पर्छ त्यो भनेको पछि के हुन्छ। अब निरन्तरता दिइराखेका छौँ, अब पछि पनि दिनेछौँ भन्ने चाहिँ सोचाइ चाहिँ त्यही हो।
भनेपछि अहिलेसम्म कति गीतहरूमा अभिनय गर्नुभयो?
मैले अहिले दुईवटा म्युजिक भिडियो गरेँ, एउटा नेपालमा नेपाली पप सङ थियो अनि त्यसमा गरेँ।
हजुर
त्यस पछाडि अहिले यहाँ मलेसियामा आएर चाहिँ एउटा सेलो गीत हाम्रै हिताम तामाङ दाइको हुनुहुन्थ्यो अनि त्यो गीतमा गरेँ।
हजुर।
त्यस पछाडि अहिले यही टुच्चो टुच्चो सिरियल भन्ने हाँसे सिरियलमा आबद्ध छु।
बिचमा कुरा काट्न चाहेँ, उहाँ एउटा मेरो डाइरेक्सनमा र हाम्रो क्यामेराम्यान छायाङ्कन एकराज कँवरको छायाङ्कनमा सुटिङ एउटा छायाङ्कन भइरहेको छ। नेपाली हाँस्य टेली श्रृङ्खला जस्तै हो एउटा टुच्च टुच्च। उहाँ एउटा टेम्पू नामकबाट पनि उहाँलाई चिन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब छिटै नै हामीले सकेसम्म बजारमा पठाउने कोसिस गर्नेछौँ र गरिरहेका पनि छौँ। र कस्तो छ यता टुच्च टुच्च एउटा सिरियल यस्तो हो कि टुच्च टुच्च भनेपछि कतिपयले होइन के हो एउटा सुन्नै पनि एउटा हाँस्नुहुन्छ, एउटा यो कस्तो लाग्छ तपाईँलाई? अब हाम्रो कथा हेर्नुभयो, एउटा खेल्नुभयो, एउटा कस्तो लाग्छ तपाईँलाई? यसले के एउटा हाम्रो एउटा यो जनचेतनाको लागि एउटा सूचनाको लागि बनाइएको थियो, तपाईँलाई के लाग्छ? एउटा कमेडी पनि छ, प्लस एकदम पेट मिची मिची हाँस्ने खालको पनि हँसाउनु भएको छ तपाईँहरूले, कस्तो छ एउटा अलिकति जाओस् न, बताइदिनुहोस् न यसको बारेमा कस्तो छ, अथवा तपाईँलाई कस्तो लाग्यो त यो खेलेर? मलाई पनि खुसी लाग्यो, म पनि एउटा आनन्दित छु, अरू पनि खुसी हुनुहुन्छ होला भन्ने खालको छ कि अथवा कस्तो छ यो खेलेर कस्तो लाग्यो तपाईँलाई?
अब यो खेल्दाखेरि अब पहिला पहिला अब सोचेको थिएँ टुच्चो टुच्चो भन्ने त अब लास्ट चाहिँ हँसाउने मात्रै होला भन्ने पनि सोचेको थिएँ होइन।
हजुर।
तर यसमा स्टोरीहरू पनि छ अनि एकदम हँसाउनेदेखि लिएर अब रुवाउनेसम्म स्टोरीहरूसम्म पनि यहाँ समेटेको छ। अब मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ यसमा खेल्नु पाउँदाखेरि, एउटा सानो भाग पाएको छ।
भनेपछि टुच्च टुच्च अहिले भाग 1बाट स्टार्टिङ हुँदैछ। अब के छ यो भाग हामी अथवा यो दर्शक श्रोताहरूको माया पाइयो, एउटा शुभचिन्तकहरूले हामीलाई माया गरिदिनु भयो भने हामी सफल भयौँ भने, अथवा यो हामीले यो भिडियोलाई अझै हामीले निरन्तरता दियौँ भने के छ त्यो सबै भागहरूमा म खेल्छु, खेल्न चाहन्छु अथवा के छ म खेल्छु भन्ने चाहना राख्नु भएको छ कि के छ?
त्यो चाहना चाहिँ ममा छ होइन। अनि सकेसम्म टाइम मिलाउँछु अनि भनेर यो सोचिरहेको छु। अब यसमा जति जति पनि भागहरू हुन्छ त्यसमा चाहिँ अब मलाई अब बोलाउनु, तपाईँहरूले बोलाउनु भयो भने अब आउने काम चाहिँ मेरो हो।
अवश्य पनि दर्शकबिनहरू, उहाँले म्युजिक भिडियोमा मात्रै नभएर पछिल्लो समयमा हाँस्य टेली श्रृङ्खलामा पनि खेलिसक्नु भएको छ र ढिला नगर्नुहोला हेर्नलाई। हामी चैत 1 गतिबाट रिलिज गर्दैछौँ हाँस्य टेली सिरियल टुच्च टुच्च अथवा वैशाख 1बाट रिलिज गर्दैछौँ हाँस्य टेली श्रृङ्खला सिरियल टुच्च टुच्च हेर्न नबिर्सिनु होला। र कस्तो छ त एउटा प्रवासमा रहेर पनि गीत सङ्गीतलाई कसरी गर्न सकिँदो रहेछ र एउटा मलेसियाबाट विदेशमा आइसकेपछि नेपालीहरू कसरी बिग्रिन्छन्, कसरी दुःख पाएर फर्किन्छन्, एउटा त्यो खालको सूचना पनि दिएका छौँ र सकेसम्म हामीले राम्रै गर्ने प्रयास गरेका छौँ। यसको कथा लेखक हुनुहुन्छ हाम्रा छायाङ्कन एकराज कंवर भने मैले पनि लेखेको छु हल्का फुल्का, र हामीले आफै यसको स्टोरी लेखेका छौँ र हामीले आफै निर्देशक गरेका छौँ, आफै छायाङ्कन गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ? हाम्रो आर्टिस्ट पनि एकदम अब्बल हुनुहुन्छ, एकदमै ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुन्छ। सकेसम्म तपाईँहरूलाई एउटा मनोरञ्जन र सँगसँगै एउटा सूचना पनि प्राप्त गर्ने छ यो भिडियोले भन्ने हामी आशावादी पनि छौँ। र अब हामी अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको दर्शक श्रोताहरूलाई, तपाईँको एउटा फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा भन्न चाहन्छु, अब यो बेस्ट अफ नेपाल हेर्ने दर्शकवृन्दहरू अनि मलाई माया गर्नुहुने साथीहरू अनि आफन्तजनलाई एकदम धन्यवाद दिन चाहन्छु मनदेखि नै। अनि लास्टमा भन्न चाहन्छु, अब यो बेस्ट अफ नमस्ते के हो best of Nepal, खालि यो सिरियलको नाम बिर्सिन्छु कि।
Best of Nepal.
अनि यो बेस्ट अफ नेपाल का सब्सक्राइबरहरू के भन्छ, सब्सक्राइब गरिदिनु होला, धेरै धेरै सब्सक्राइब गरिदिनु होला अनि भ्युज लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु बेस्ट अफ नेपाल युट्युब च्यानललाई। यही हो।
र अन्त्यमा के छ, मैले सोध्न भुलेको, तपाईँले भन्न भुलेको अथवा तपाईँले भन्न खोज्दा खोज्दै पनि मैले सोध्न नसकेको कुराहरू केही छ भने भनिदिनुहोस्, केही छ त्यस्तो?
अब त्यस्तो खासै त केही रहेन। अब म पनि फर्स्ट टाइम इन्टरभ्यूमा परेँ होइन, अहिलेसम्म थिएन अनि हल्का कन्फ्युज पनि छ, त्यसैले नराम्रो नमानिदिनु होला दर्शकवृन्दहरू।
हजुर, ओके, पक्कै पनि मान्नुहुन्न, किनकि सबै मान्छे एकाएक कोही पनि सफलता हासिल गर्दैन, कोही मान्छेले पनि एकाएक सफलताको शिखरमा पुगेको हुँदैन। हामी पनि सिक्दैछौँ, बुझ्दैछौँ, जान्दैछौँ केही कुराहरू। तपाईँहरूको माया छ, सपोर्ट छ र त हामी यो ठाउँमा छौँ नि अहिलेसम्म, होइन? तपाईँहरूले यसरी नै माया गरिदिनु भयो भने हामी अवश्य पनि सफल बन्नेछौँ र तपाईँहरूका एउटा ती आशाहरूलाई हामीले निराशा हुन दिने छैनौँ। त्यसको लागि तपाईँहरूको मेन चाहिँ माया चाहिँ रहिरहनु पर्ने हुन्छ। र यति भन्दै यतिन्जेलसम्म हामीलाई हेरेर बस्नुभयो, तपाईँलाई राम्रो लाग्यो नराम्रो लाग्यो तल गएर कमेन्ट गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नु भुल्नुभएको छ भने अहिले गएर सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको एउटा घन्टीलाई पनि क्लिक गरिदिनु होला। अनि तपाईँले हाम्रा अपडेटहरू सबैभन्दा पहिला नै हेर्न पाउनुहुनेछ। मलेसियाबाट घटेका घटनाहरू राम्रा नराम्राहरू हामीले अपलोड गरिरहेका हुन्छौँ। र यति भन्दै हामी अर्को एपिसोडमा भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि क्यामेरा प्रसङ्गका साथी एकराज कंवरसँगै म भरत सुनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।